नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। जसरी धुलोमा पलाएका बिउहरूले आकाशलाई छुने सपना देख्छन्, त्यसैगरी इलन मस्कको जीवन पनि असम्भव झैँ लाग्ने कुरालाई सम्भव बनाउने सपनाले सजिएको छ। उनको हरेक पाइलामा सङ्घर्षको एउटा कथा भेटिन्छ, जहाँ केवल विश्वासको ज्वाला बल्छ र निराशाले कहिले ठाउँ पाउँदैन। बाल्यकालमा ताराहरूलाई छुने सपना र उनका ठूला ठूला विचारहरू सधैँ सजिलै कसैलाई पनि स्वीकार्य भएन। आफ्नो सपना पुरा गर्न र मैले देखेको सपना सम्भव छ भनेर अरूलाई बुझाउन उनले चालेको पहिलो कदम थियो जिप 2। आफ्नो सपना पुरा गर्न र मैले देखेको सपना सम्भव छ भनेर अरूलाई बुझाउन उनले चालेको पहिलो कदम थियो जिप 2। त्यसपछि उनका पाइला कहिले पनि पछाडि फर्किएन। पेपलले दिएको सफलता उनको लागि अन्तिम गन्तव्य नभएर केवल अर्को एउटा कदम थियो। स्पेस एक्सको सपना र अन्तरिक्षमा मानव बसोबासको भविष्य उनले देखिसकेका थिए, तर उनको पहिलो र दोस्रो रकेट असफल भए। तेस्रो रकेटले पनि केवल निराशा दियो। कुनै असफलताले पनि उनको हिम्मतलाई हराउन सकेन। उनले आफ्नो शिरलाई ठाडो पारी अन्तरिक्षको खालीपन र पृथ्वीलाई पुनः एकपटक साहसी नजरले हेरे। उनले खोलेको टेस्ला कम्पनीले पनि सजिलै यात्रा गरेन। सुरुका दिनहरूको घाटा, अनेकौं आलोचना र थुप्रै शङ्काहरूको उनले सामना गर्नु पर्यो। तर पृथ्वीमा हरियालीको सपना, वैकल्पिक ऊर्जाको योजनाले एक दिन उनलाई कसैले नसोचेको सफलता दियो। असफलताले मात्रै सपना पुरा गर्नको लागि लगाव र दृढताको महत्त्वलाई बुझाउँछ भन्ने कुरा इलन मस्कलाई भन्दा राम्रो अरू कसलाई थाहा होला। हामीले पनि आफ्नो डरलाई हराउँदै असफलतालाई सिँढी बनाउँदै अघि बढ्नुपर्छ। अन्तरिक्षलाई आफ्नो अङ्गालोमा बेरेर टेस्लाका पाङ्ग्राहरूलाई पृथ्वीको हरियालीमा घुमाउँदै मस्कले देखाएको बाटोले हामीलाई सिकाउँछ कि जीवनका हरेक बाधाहरूलाई पार गर्न सक्ने हो भने सफलता हाम्रो खुट्टामा झुक्न आउँछ। आज हामीले यिनै इलन मस्कका 110 भनाईहरु तपाईलाई सुनाउनेछौँ, जसले हामीमा उनको जस्तै आत्मबल र हिम्मत जगाओस् र हामीले आफ्नो जीवनको मुहार बदल्न सकौँ। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। तपाईको आजको मेहनतले तपाईको भोलिको जीवन निर्माण गर्दछ। तपाईले सपना देख्न छोड्नुभन्दा पहिले प्रयास गर्न छोड्नु हुँदैन। सफलता त्यहाँ आउँछ जहाँ काम मेहनतको साथमा हिम्मत पनि सँगै आउँछ। तपाईले महानता त्यति बेला मात्र प्राप्त गर्नुहुन्छ जति बेला तपाई आफ्ना सीमाहरूलाई पार गर्न तयार हुनुहुन्छ। सफलता भनेको कहिले पनि अन्तिम लक्ष्य होइन, यो त यात्रा हो जसलाई निरन्तर सुधार र लगनशीलताले प्रेरित गर्दछ। यदि तपाईको सपनाहरू ठूला छन् भने तीभन्दा ठूलो तपाईको मेहनत हुनुपर्छ। यदि तपाई जोखिम उठाउन सक्नुहुन्न भने तपाईले केही पनि हासिल गर्न सक्नुहुन्न। यदि तपाई म परिवर्तन गर्न सक्छु भन्ने विश्वास राख्नुहुन्छ भने परिवर्तन सम्भव छ। असफलता भनेको सफलता हासिल गर्नका लागि पहिलो पाइला हो। जुन दिन तपाई हार मान्ने कारण खोज्नु छोड्नुहुन्छ, त्यस दिन तपाई सफलताको बाटोमा अगाडि बढ्नुहुन्छ। केही गर्ने क्षमताले मात्र हुँदैन, निरन्तर सुधार पनि गर्न सक्नुपर्छ। असफलता सधैँ एउटा विकल्प हो। यदि तपाईले कहिले असफलताको सामना गर्नुभएको छैन भने तपाईले आजसम्म पर्याप्त नयाँ काम गर्नुभएको छैन। हामी भविष्यमा रोबोटहरूले काम गर्ने अर्थतन्त्रमा जिउँदैछौँ। तिमीले सही उत्तर मात्र होइन, सही प्रश्न सोध्न पनि आवश्यक छ। तिमीलाई आफ्ना इच्छा पुरा गर्न अरूको सहमतिको आवश्यकता कहिले पनि पर्दैन। नयाँ विचारले अझ बढी सङ्घर्ष गर्नुपर्छ। यदि तिमी साँच्चै केही ठूलो कुरा प्राप्त गर्न चाहन्छौ भने तिमीले कडा मेहनत गर्नुपर्छ। जुनसुकै कम्पनी, देश वा सङ्गठन जसले पर्याप्त नयाँपन गर्न सक्दैन वा गर्दैन, त्यो सधैँ असफल हुन्छ। तिमी आफैलाई धकेल्न चुनौती दिनुपर्छ र कहिलेकाहीँ असफल पनि हुनुपर्छ। तिमीले समस्याहरू समाधान गर्नका लागि सोच्नुपर्ने हुन्छ। तिमीमा दृढ इच्छा शक्ति छ भने तिमीलाई कसैले पनि रोक्न सक्दैन। चुनौतीहरूको सामना गर्न र तिनलाई समाधान गर्नका लागि हामीले योजना बनाउनुपर्छ। हामीले आफ्नो असफलतालाई स्वीकार गर्नुपर्छ र त्यसबाट सिक्नुपर्छ। मेरा परियोजनाहरू सफल वा असफल भए पनि म नयाँ सिक्ने र विकास गर्ने सधैँ प्रयास गर्छु। धेरैजनालाई सोच्न र ठुलो सपना देख्न डर लाग्छ। तपाईँको जीवनलाई राम्रो बनाउनका लागि तपाईँले आफ्नो कामलाई निरन्तर सुधार गर्दै जानुपर्छ। भविष्य त्यही हो जसलाई तपाईँले निर्माण गर्नुहुन्छ। हामीसँग सधैँ एउटा प्लान बी हुनुपर्छ। जोखिम लिन डराउनु हुँदैन।
असफलताले तपाईँलाई थप बलियो बनाउँछ। महत्त्वपूर्ण कुराहरूमा ध्यान दिनुहोस्। समय व्यर्थ नफाल्नुहोस्। आफ्नो कामलाई सधैँ प्रेम गर्नुहोस्। सधैँ आफ्ना सीमाहरूलाई धकेल्नुहोस्। हामी पृथ्वीको परिधिलाई छोड्न सक्षम हुनुपर्छ। नयाँ कुरा सिक्न कहिले पनि ढिला हुँदैन। सफलता भनेको तपाईँले गर्नुभएको प्रयत्नको नतिजा हो। तपाईँको विचारलाई काममा बदल्ने साहस राख्नुहोस्। यदि तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरामा विश्वास राख्नुहुन्छ भने तपाईँले प्रयास गर्न छोड्नु हुँदैन। परिवर्तन त्यति बेला आउँछ जब तपाईँले सोचलाई कार्यमा बदल्नुहुन्छ। जब तपाईँले सपना देख्नुहुन्छ, त्यसलाई साकार गर्न कुनै पनि असम्भाव्यतासँग जुझ्न तयार हुनुहोस्। प्रत्येक असफलता एउटा पाठ हो भने हरेक सफलता त्यस पाठको परिणाम हो। सजिलो बाटोले कहिले ठुलो उपलब्धि दिन सक्दैन। कठिनाइले नै तपाईँलाई असाधारण बनाउँछ। अन्तरिक्षमा पुग्नु भनेको केवल विज्ञान होइन, यो मानवताको साहसको प्रमाण पनि हो। यदि तपाईँको विचारले तपाईँलाई डराउँदैन भने त्यो विचार सायद पर्याप्त छैन। नयाँ चिजहरू खोज्न पुराना सीमाहरू भत्काउनुपर्छ। केवल ती व्यक्तिहरूले असम्भवलाई सम्भव बनाउन सक्छन् जो व्यक्तिहरूले असफलताको डरलाई केवल ती व्यक्तिहरूले असम्भवलाई सम्भव बनाउन सक्छन् जो व्यक्तिहरूले सफलताको डरलाई जित्न सक्छन्। हामीले सधैँ नयाँ कुरा खोज्नुपर्छ, अन्यथा हामी समयसँगै हराउँदै जान्छौँ। बिजुलीको गाडीले हामीलाई हरियाली भविष्यतर्फ लैजाने गर्छ। संसारलाई परिवर्तन गर्न तपाईँले पहिले आफूलाई परिवर्तन गर्नुपर्छ। प्रेरणा भनेको सफलताको वास्तविक इन्धन हो। कुनै पनि ठुलो लक्ष्य केवल साहसी कदमबाट मात्र हासिल हुन्छ। ठुलो सपना देख्नलाई ठुलो हिम्मत पनि चाहिन्छ। तपाईँको विश्वासले नै तपाईँको सफलता तय गर्छ। यदि तपाईँ केही गर्न चाहनुहुन्छ तर सबैले असम्भव भन्छन् भने त्यति बेला पनि तपाईँले आफूमा विश्वास राख्नुपर्छ। तपाईँले पहिलोपटक असफल भएपछि हार मान्नु हुँदैन। नयाँ बाटोहरूमा यात्रा गर्नको लागि तपाईँले पुराना धारणाहरूलाई त्याग्नुपर्छ। यदि तपाईँले आफ्नो सपनालाई जीवन दिन चाहनुहुन्छ भने तपाईँसँग अडिग इच्छा शक्ति हुनुपर्छ। सफलता आफै तपाईँलाई खोज्न आउने छैन। तपाईँले सफलतालाई खोज्नुपर्छ। बिना प्रयास केही कुरा पनि सम्भव छैन। हरियाली पृथ्वी भनेको हाम्रो साझा जिम्मेवारी हो। प्रत्येक दिन तपाईँले आफैलाई चुनौती दिनुपर्छ। अवसरहरू केवल तिनैलाई मिल्छ जसले ती अवसरहरूलाई खोज्ने गर्दछन्। जीवनमा केही ठुला उपलब्धि हासिल गर्न तपाईँले सधैँ ठुलो सोच्नुपर्छ। सपना देख्न हिचकिचाउनु हुँदैन, त्यसलाई पुरा गर्न आफूलाई समर्पित गर्नुपर्छ। तपाईँ जे गर्न चाहनुहुन्छ त्यसमा पुरा मन लगाउनुहोस्। जबसम्म तपाईँले पूर्ण रूपमा प्रयास गर्नुहुन्छ तब असफलता कहिले पनि अन्तिम हुँदैन। नयाँ आविष्कारहरू पुराना सीमाहरू तोडेर मात्र सम्भव छन्। सफलता भनेको लगनशीलता र दृढ सङ्कल्पको परिणाम हो। सफलतालाई कहिले स्थायी मान्नु हुँदैन र असफलतालाई कहिले पनि अन्तिम मान्नु हुँदैन। तपाईँको अडानले तपाईँको भविष्यलाई परिभाषित गर्दछ। असफलताको डरलाई तपाईँको प्रगतिको बाटोमा कहिले पनि बाधा पुर्याउन नदिनुहोस्। तपाईँको सोचाइको सिमाना तोड्नको लागि नयाँ कुरा सिक्न आवश्यक छ। तपाईँको लगनशीलता र मेहनतले तपाईँको भाग्य निर्माण गर्दछ। प्रेरणादायक भविष्य निर्माणको लागि तपाईँले हरेक कठिनाइलाई अवसरको रूपमा लिन सक्नुपर्छ। असफलताबाट डराउनु पर्दैन, किनकि तिनीहरू नै सफलताको गुरु हुन्। तपाईँले चाल्नुभएका प्रत्येक कदमले तपाईँलाई आफ्नो लक्ष्यको नजिक लैजान्छ। महान र ठुला ठुला विचारको लागि प्रयास र धैर्यता अनिवार्य हुन्छ। हामीले आफूलाई चुनौती दिनुपर्छ र हरेक असफलतालाई आफ्नो ज्ञानको हिस्सा बनाउनुपर्छ। जसले असम्भव जस्तै सुनिने कुरालाई नि सम्भव बनाउने सामर्थ्य राख्दछ, त्यसले नै जीवनमा सफलता हासिल गर्दछ। प्रेरणाले तपाईँलाई उठ्न र सधैँ अगाडि बढ्नको लागि मद्दत गर्छ। तपाईँले आफ्नो विश्वासलाई कहिले पनि हल्लिन नदिनुहोस्। प्रत्येक नयाँ दिनले नयाँ अवसर लिएर आएको हुन्छ। तपाईँको विश्वास नै तपाईँको प्रेरणा हो। तपाईँ सधैँ नयाँ सोच र दृष्टिकोणको साथमा अघि बढ्नुपर्छ। निरन्तर प्रश्न गरिरहनुहोस्, किनकि नयाँ उत्तरहरूले नयाँ आविष्कारहरू ल्याउँछ। साहसी बन्नुहोस्, किनकि साहसले नै ठुलो परिवर्तन सम्भव बनाउँछ। तपाईँले अरूको आलोचनालाई अवसरको रूपमा लिनुपर्छ। तपाईँले केवल आफूलाई सीमित राख्ने सोचबाट बाहिर निस्कनुपर्छ। अर्को पुस्ताको भविष्य निर्माण गर्नको लागि हामीले आज नै काम गर्नुपर्छ। नयाँ आविष्कारहरू तब मात्र सम्भव हुन्छन् जब तपाईँले जोखिम लिन तयार हुनुहुन्छ। संसार बदल्ने विचारहरू सधैँ सुरुमा असम्भव जस्तै देखिन्छन्। तपाईँले भविष्यको लागि सोच्नुपर्छ, तर त्यसको लागि आफ्ना वर्तमानका सीमाहरूलाई बाँध्नु हुँदैन।
यदि तपाईँले आफ्नो कामलाई उत्साह बनाउनु भयो भने तपाईँ कहिल्यै थाक्नुहुने छैन। सपना देख्न जस्तो सजिलो केही पनि छैन, तर ती सपनालाई साकार पार्न धेरै सङ्घर्ष चाहिन्छ। यदि तपाईँ जीवनमा सफलता हासिल गर्न चाहनुहुन्छ भने आपतकालीन अवस्थामा पनि तपाईँ आफ्नो लक्ष्यबाट हट्नु हुँदैन। चाहे जति नै बाधा किन नआउन्, तपाईँले आफ्नो विचारलाई अगाडि बढाउन प्रयासरत रहनुपर्छ। अवसरको खोजी गर्नुपर्छ, किनकि तिनीहरू आफै तपाईँको ढोकामा कहिले पनि आउँदैनन्। अवसरहरू प्राय चुनौतीको भेषमा आउने गर्छन्। तपाईँले आफ्नो क्षमतामा विश्वास राख्नुपर्छ, किनकि त्यो नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। अवसरहरू सधैँ खोजीमा बस्छन्। जसले तिनलाई खोज्छन् उनीहरू तिनीलाई भेटिन्छन्। जोखिम उठाउनु भनेको सफलताको लागि खेलिने खेल हो। आफ्नो जोसलाई आफ्नो काममा लगाउनुहोस्। नयाँ विचारहरूलाई अँगाल्नुहोस्, किनकि नयाँ दिशामा सोच्न डराउनु हुँदैन। आफ्नो लागि योजना बनाउनुहोस्, नत्र अरूले तपाईँको लागि योजना बनाउनेछन्। कुनै पनि काम गर्न सुरुवात गर्नु नै आधा सफलता हो। तपाईँलाई के थाहा छ त्योभन्दा बाहिरको कुरा सिक्ने प्रयास गर्नुहोस्। यदि सबै व्यक्तिले कठिनाइ र जोखिमहरूसँग सामना गर्न डराउने हो भने नयाँ चिजको कहिल्यै सिर्जना हुँदैन। आफूले गरेको कामलाई मन पराउनुहोस्। यदि तपाईँले आफूले गरेको कामलाई आफूले मन पराउनुहुन्न भने अरूले पनि मन पराउँदैनन्। जहाँ अरूले समस्या देख्छन् त्यहाँ तपाईँले समाधान खोज्नुहोस्। राम्रो कुरा आफै बोल्छ, त्यसलाई कुनै पनि विज्ञापनको आवश्यकता पर्दैन। विश्वले तपाईँको योगदानको प्रतीक्षा गरिरहेको छ, त्यसैले आफ्नो लक्ष्यमा दृढ रहनुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनगिन्ती शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। र तपाईँलाई आजको यो प्रस्तुति राम्रो लाग्यो भने कृपया आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला। र यदि तपाईँ यो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।